Welcome to my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरे, स्वागत गरे बोले ब्लगमा। साथीहरू आज पनि टक्क रुमबाट बाहिरतिर निस्किन लागेको छु म चाहिँ आज।
के हो?
रुमबाट चाहिँ रेडी भइसकेँ साथीहरू, टक्क झिल्के भइसक्यो। आज त्यो बिरामीले गर्दाखेरि नुहाउनु नमिल्ने थियो क्या, घाउ भिजाउनु नहुने। अनि आज टक्क नुहाइसकेपछि जिउबाट चाहिँ 10 किलो जति भारी चाहिँ पल्साएको जस्तो हल्का भइरहेछ, फिल चाहिँ त्यस्तो आइरहेछ होइन। अनि आज जानुपर्ने चाहिँ खासमा बानेश्वरमा र न्यु रोड जानुपर्ने हो होइन। न्यु रोडमा र बानेश्वरमा चाहिँ के को लागि भन्दाखेरि ब्याङ्कमा चाहिँ सेप चाहिँ बानेश्वरको चाहिँ त्यही बानेश्वर एरियामै सार्नुपर्ने छ अरे। अनि न्यु रोडको चाहिँ उता दमौलीमा लानुपर्ने अरे। अनि त्यो सामान हेरेर कोटेसन हाल्नुपर्ने हुन्छ। अनि त्यही भएर अहिले म र एउटा भाइ चाहिँ उता बानेश्वर र दमौली जान लागेको छु होइन। अनि जाने क्रममा के के भेटिन्छ, बाटोमा के के देखिन्छ तपाईँहरूलाई अपडेट गराउने नै छौँ। नवीन भाइ सुनसरीतिरको भाइ एकदम फुर्तिलो, जाँगरिलो, जोसिलो, आँटिलो भाइ होइन। ल यसो अब यस्तै छ साथीहरू, के गर्नु त, अब हाट कामहरू गर्नु सक्दैन, यसो हिँड्ने हेर्ने होइन, कोटेसन सोटेसन हाल्नुमै चाहिँ सकिन्छ। अब अहिले गएर हेर्ने हो, अनि भोलि कोटेसन लगेर हालिदिने हो काठमाडौँ विकास ब्याङ्कको। अनि दमौलीको मिल्यो भने दमौली लानुपर्ने हुन्छ, म चाहिँ जानु सक्दिनँ, केटाहरूलाई खटाइदिनुपर्छ। अनि अब ढिलो नगरिकन यो बातचित मात्रै बढी नगरौँ होइन। अब मेरो शुभचिन्तकहरूलाई म चाहिँ अब लगभग लगभग 80% चाहिँ निको भइसक्यो होइन, 20% चाहिँ बाँकी छ। 20%मा चाहिँ अब रेस्ट गर्नु पऱ्यो, हात काम गर्नु भएन। तपाईँ गाडी चलाउनु चाहिँ लगभग अब 1-2 दिनमा मिल्छ। फेरि मेरो चाहिँ कस्तो गाडी छ भनेदेखि सामान नउचाली हुँदै हुँदैन, ट्याक्सी जस्तो भएको ट्याक्क मान्छे हाल्ने, लिएर हिँड्ने, ट्याक्क ठाउँमा पुऱ्याइदिने हुन्थ्यो। अब मेरो त अब पिकअप गाडी भइसकेपछि त रुमको सामानहरू यताउता कारखानाहरूको, फ्याक्ट्रीहरूको, गोदामहरूको सामान आफैले गाडीमा मिलाउने, अनलोड गरिदिएर झारिदिने गर्नुपर्छ। त्यही भएर म अझै एक महिना जति चाहिँ गाडी चलाउँदिनँ साथीहरू। अब ढिलो नगरिकन हामी लाग्छौँ गन्तव्यतिर। उर्गेन बाई। साथीहरू हामी चाहिँ रुमबाट तलतिर झरिसक्यौँ र रोडमा आएर बसिरहेछौँ। अब यहीँनिर हो ठ्याक्कै म बस्ने घरै अगाडिबाट पक्लक्कै गाडी लागिहाल्छ। यहाँबाट ट्याक्कै खुट्टा उचालेर ढोकामा छिराउनु मात्रै बाँकी हो। यहाँनिर आएर गाडी रोकिहाल्छ। यो खुट्टालाई ट्याक्क दुई पाइला जति सारेर गाडीमा छिर्नु बाँकी हो।
गोली लाग्यो
यता माथिबाट आउने हो गाडी चाहिँ है। त्यो बहिनीले चाहिँ पुरै फर्की फर्की हेरेर आएको थियो। हाम्रो अर्को गणेश राइडर छ फेरि कता निस्किन्ला,
एयरपोर्ट।
यहाँनिर रिक्सा रिजर्भ गरिदिने क्या हो। अनि अब यताबाट माइक्रो आउनुपर्ने हो। टेम्पो चाहिँ कहाँ छैन, टेम्पो बानेश्वर जान्छ कि क्या हो?
उतैबाट जाउँ मै।
टेम्पो बानेश्वर जान्छ भने टेम्पो चढ्थ्यौँ होला, बानेश्वरमा पनि जानुपर्ने छ नि त।
हो र, त्यहाँबाट न्यु रोड जानु।
त्यहाँको हेरेर न्यु रोड गइसकेपछि हामी बाँकी रह्यो भनेदेखि त्यहाँ घुम्नु नि पाइयो नि त। अब यो टेम्पो कहाँ जाने रहेछ हेरौँ होइन। नभए ल्याम्मै टेम्पो हेर पढ त नयाँ बानेश्वर।
प्याक होला, प्याक छ, तपाईँलाई गाह्रो हुन्छ।
यसमा अब म अलिकति सन्चो छैन, त्यही भएर यसमा चढ्नु नसक्ने भएर एकजना मात्रै अट्ने रे, हामी दुईजना छौँ। त्यस कारणले गर्दाखेरि एकछिन पर्ख्यौँ होइन।
बाइक चाहिँ होला आज गणेशले।
कसले हो र। अब अर्को टेम्पो माइक्रो जुन आयो त्यसमै चढ्ने हो। न्यु रोडको चाहिँ माइक्रो आउँछ, बानेश्वर जान लागि टेम्पो आउँछ, जुन पहिला आउँछ त्यसमै चढिदिने हो। तर यो दिउँसोतिर चाहिँ माइक्रो चाहिँ त्यति धेरै आउँदैन। केमा जान्छ त केटा गणेश?
हो, स्कुटीमा।
टक्क चढ्यौँ नि त गाडी हामी।
तिम्रो औँलो देख्ला नि।
ए देख्छ।
धेरै पछि टेम्पोको पनि अनुभव लिँदैछौँ। टेम्पोको चाहिँ पछाडिबाट छिर्ने, पछाडिबाटै झर्ने है। अब हामी पहिला न्यु रोडको आएको भएर न्यु रोडतिरै जाने भयौँ साथीहरू। न्यु रोड पुगिसकेपछि अनि बानेश्वर जान्छौँ। र पग्लको सुन्धारातिर आइपुग्यो हाम्रो टोलीहरू। हामी त बाटो क्रस गर्नुपर्छ कि अब। हामी झर्ने ठाउँ चाहिँ आइपुग्यो। अब
जक्सनै
है झरौँ। न्यु रोड गेटनिर आइपुग्यो अगाडि।
जक्सनै
न्यु रोड गेट यहाँनिर है साथीहरू। ल
अन्त
अब हामी झऱ्यौँ गाडीबाट। अब आकाशे पुल चढेर जानुपर्ने हुन्छ हामी न्यु रोडभित्र जानको लागि। टुडी खेल यतातिर न्यु रोड जानको लागि हामी चाहिँ चढिसक्यौँ उकालो साथीहरू। काठमाडौँमा बन्दै गरेको भ्यू टावर भने चाहिँ हो साथीहरू। अहिले ठ्याक्कै आकाशे पुलमाथि, सुन्धारा यता, ब्याङ्क कहाँनिर छ भनेर ट्याक्कै थाहा छैन, अब खोज्दै हिँड्नुपर्ने हुन्छ। हामी आयो माइक्रो के अरे टेम्पो स्ट्यान्ड चाहिँ यहाँ रहेछ, टेम्पो साथीहरू। न्यु रोड गेटनिर आइपुग्यो। सैनिक कल्याणकारी भवन।
कहाँनिर छ त भेट? कहाँनिर छ?
हेर्दै जानुपर्छ कहाँनिर छ
सोधपुछ कार्यक्रम गर्नुपर्ने हो। सोधपुछ कार्यक्रम गर्नुपर्ने हो।
सोध्नुपर्छ अहिले। ल साथीहरू, हामी कामना विकास ब्याङ्कमा न्यु रोड खिचा पोखरीमा पसेर पनि सामान हेरेर निस्किँदैछौँ। अब यहाँ हेरिसकेपछि हामी चाहिँ नयाँ बानेश्वर जाने हो। नयाँ बानेश्वर जानुभन्दा अगाडि हामीले चाहिँ यो उसमा बालेनले गरेको उन्नति प्रगति हेर्नु जानु बाँकी छ। ठ्याक्कै बाहिर पनि निस्क्यो साथीहरू। यो चाहिँ ठ्याक्कै खिचा पोखरी। अब उसमा जाने हो नि त, त्यो उसमा जाने हो नि त।
हजुर
बालेनले त्यो लाइनहरू अन्डरग्राउन्ड गरेर पुरा एउटै कलर बनाएको नि। बसन्तपुरभन्दा माथि के अरे नामै बिर्सियो। त्यहाँ गएर तपाईँहरूलाई ठाउँ देखाउँछु साथीहरू, हेर्नुहोस् है त। अब हेर्दै गर्नु होला। ल ठ्याक्क अहिले चाहिँ हामी न्यु रोड विशाल बजार अगाडि टिङरिङ्ग उभिरहेछौँ। यहाँबाट उता बसन्तपुर जाने भइगयो है। अब हामी चाहिँ यहाँबाट अगाडि जान्छौँ। यही कलर सबै यस्तै सेतै सेतै बनाएको, धेरै कठिनाइ सङ्घर्ष मेहनतपछि बनेको बाटो हेरौँ न त आएको बेलामा होइन, साथीहरूलाई पनि देखाउँ भनेर आएको छु। अब हामी यहाँबाट ठ्याक्क पारी तर्छौँ साथीहरू।
जेब्रा क्रसिङबाट जाउँ। ल सकुशल हामी पारी तरिसक्यौँ साथीहरू। यहाँ हरिबिजोग रहेछ, आनन्द रहेछ, कुरमोज रहेछ। ल जोडा दाना अगाडि निकालेर हेर्नुहोस्। अब यो चाहिँ पुरै तपाईँ नेपाल चाहिँ भनेर मान्छेहरू अलिकति झुकिनुहुन्छ, यो चाहिँ पुरै विदेशकै अनुभव दिलाउने खालको बाटो छ साथीहरू। धेरै विवादपछि बनेको बाटो हो यो चाहिँ। फुटपाथ चाहिँ अलिकति बढाउने, सडकलाई थोरै घटाएको, त्यो विषयमा धेरै विवाद भएको थियो। आखिरमा बनेरै छोड्यो है।
तर हुनु पर्यो नि त।
यस्तो बवाल देखिन्छ है साथीहरू। यहाँ चाहिँ तारहरू केही पनि छैन, सबै तारहरू भनेको अन्डरग्राउन्ड गरेको छ। अनि लान्द्रो लुन्द्रो त्यो नेटहरूको बिजुलीको तारहरू यताउता अगरम बगरमहरूले केही डिस्टर्ब गरेको छैन। क्लिन, एकदम क्लिन। झट्ट हेर्दाखेरि चाहिँ यो ल नेपाल भनेर चाहिँ मान्छेले चाहिँ यो पत्याउनलाई अलिक गाह्रै छ है गाँठी। अब चाहिँ विश्वास गर्छ। अब यस्ता यस्ता त धेरै बन्दैछन्, सब सुनै सुन पसल फेरि बाबालाई छ है साथीहरू, बाबालाई। यत्तिको चाहिँ हुनुपर्छ कि, यत्तिको भइसकेपछि बल्ल हिँड्नुलाई पनि घुम्नलाई नै आनन्द हुन्छ कि। ल साथीहरू अब यहीँबाट देखिहालिन्छ हेर्ने चिजहरू होइन, सब यस्तरी बनाएको छ। यस्तो बवाल छ कि कलर पनि एउटै लगाएको कि यहाँ तल विशाल बजार चोकदेखि नै, अनि यता माथि उस के पो भन्छ मन्दिर, यो मन्दिर के पो मन्दिर हो नामै बिर्सिहालेँ यतिखेर। यहाँसम्म चाहिँ बाटो चाहिँ एकदम बवाल। अनि घर बाटो मात्रै होइन, यहाँ फुटपाथ सडक अनि घरहरू पनि एकदम बवाल बनाएको। म चाहिँ अब अलिअलि मात्रै हिँड्नुपर्ने हो, खासै धेरै हिँड्नु हुँदैन। अब यहाँबाट देख्ने जति देखाइदियो साथीहरू होइन, परिवर्तन यसरी भएको। ल हेर्नुहोस् कति मजाको देखिन्छ। ल साथीहरू अब चाहिँ म यहाँबाट अगाडि बढ्छु है। यहाँबाट अब म बानेश्वरतिर जानुपर्ने छ। साथीहरू हामी ठ्याक्कै अहिले नयाँ बानेश्वरमा पनि तपाईँको चाहिँ कामना विकास ब्याङ्ककै सामान पनि हेऱ्यौँ होइन। अब सामान कस्ता खालको भनेर ठ्याक्कै देखाउनु लागि फेरि अब ब्याङ्कभित्र हामीलाई क्यामेरा चलाउनु दिँदैन, त्यही भएर आफूले मात्रै हेर्नुपर्ने हुन्छ। आफू पनि पुरै नामसाम लेखेर कार्ड देखाएर छिर्नुपर्ने हुन्छ। त्यो भलहरू पैसा राख्ने रुमभित्र छिर्नुपर्ने हुन्छ। अनि त्यही भएर अलि त्यहाँनिर छिर्नको लागि चाहिँ एकदम कार्डहरू देखाएर छिर्नुपर्ने भएको भएर मोबाइल चलाउनु दिँदैन, त्यही भएर तपाईँहरूलाई देखाउन पाइनँ। अनि ठ्याक्कै नयाँ बानेश्वरबाट अब हामी फर्किनु लागेका छौँ चाबेलतिर साथीहरू। 4 बजिसक्यो, खाजा पनि खाएको छैन, खाजा खाने अब भीमसेन खोलामा गएर खाउँ है।
कहाँ?
ल साथीहरू अब कुन चाहिँ टेम्पो चुर्या हामीलाई, एउटा टेम्पो चढेर जानु पर्ला। अनि नयाँ बानेश्वरमा हामी आकाशे पुल पनि चढ्दैछौँ है साथीहरू, टक्क होइन। पानी काठमाडौँमा पानी खानको लागि चाहिँ घ्याम्पोको सिस्टम रहेछ यहाँ चाहिँ, पुरै घ्याम्पोबाट बानेश्वर एरियाको जनताहरूलाई चाहिँ पानी खुवाउने भाँडो यही हो साथीहरू। खासमा हेर्दाखेरि यो यसो हेर्दाखेरि के बनाएको हेर्न लायकको केही चिज जस्तो देखिन्छ, तर यो पानीको घ्याम्पो हो साथीहरू। यहाँ बानेश्वर उतातिर फेरि तपाईँको सशस्त्रले पुलिस र पुलिसले फेरि हाम्रो भिडियो खिच्यो भने उताबाट सानो गोली हानिदियो भनेदेखि छेड्छ फेरि छाला नमिठो तरिकाले। त्यही भएर अब सरासर लाग्यौँ हामी भीमसेन खोलातिर जानुपर्ने भयो। भीमसेन खोला चाहिँ सिनामङ्गल र बानेश्वरको बिचतिर, डाइरेक्ट पाउँदैन होला यहाँबाट गाडी है। र साथीहरू आज काम सकाएर टक्क होइन चाबेल चोकतिर आइपुग्यो। आजको दिन चाहिँ टेम्पै चढेर गयो। यहाँबाट न्यु रोड जाँदा पनि टेम्पो, त्यहाँबाट न्यु रोडबाट बानेश्वर जाँदा पनि टेम्पो, यहाँ आउँदा नि टेम्पो, टेम्पै टेम्पोमा आजको दिन गयो साथीहरू। ठ्याक्कै चाबेल चोक आइपुग्यो। अब जक्सनतिर जानु पऱ्यो। यहाँतिर फाल्चा बनाउँदै रहेछ है। फाल्चा भने चाहिँ के रहेछ भने त खासमा योलाई प्रतीक्षालयलाई पो फाल्चा भन्दो रहेछ नि त। यो खालको आकार दिएर बनाएकोलाई चाहिँ फाल्चा भन्दो रहेछ है साथीहरू।
राम्रो
ल निर्माणधीन अवस्थामा पुरै काठ, एकदम गतिलो काठ, फलामसरी काठहरू प्रयोग गरेर बनाउँदैछन् पार्टीहरूले।
राम्रै काठ रहेछ त। अङ्ग्रेजी काठ लोकल।
म नि वर्षको 50,000 रुपियाँ कर चाहिँ यातायात नेपाल सरकारलाई बुझाउँछु होइन। त्यही 50,000 भित्रको अलिअलि पैसा यतातिर सडकतिर पनि आउँछ होला। शिक्षा, स्वास्थ्य, यातायात होइन, हरेक चिजमा मेरो पैसा प्रयोग भइरहेको हुन्छ भनेदेखि अहिले मेडिकल हस्पिटलबाट तलतिर जक्सनतिर जाँदैछौँ साथीहरू। पहिलादेखि भ्लग हेरिराख्नु हुने साथीहरूलाई जक्सन भन्ने बित्तिकै ल है त भन्ने थाहा हुन्छ। जक्सन भने चाहिँ मेरो गाडी पार्किङ गर्ने ठाउँ हो। र साथीहरू आज यसो डुल्दा डुल्दा लर्याङ मर्याङ यता घुम्दा उता घुम्दा साँझ पनि परिसक्यो। अब कोठातिर जाँदैछु। आजको चाहिँ भ्लग यति मात्रै साथीहरू। भोलि पर्सितिर फेरि अर्को नयाँ कन्टेन्टको साथमा आउनेछु भन्दै अहिलेलाई छुट्छौँ। Thanks for watching, bye bye, see you guys.